दुःखको कारण के हो त? हामी किन पीडामा छौँ, किन दुखी छौँ, किन अशान्त छौँ? आफूले आफूलाई नचिन्नु नै, नजान्नु नै दुःखको कारण हो ठुलो। म को हुँ, के हुँ, मेरो क्षमता कति छ, मैले चाहेको के हो, गर्नुपर्ने के हो, म केमा खुसी हुन्छु त भनेर त्यो नजान्नु नै दुःखको कारण हो। हाम्रो 24 घण्टा नजर बाहिर हुन्छ, अरूलाई अनुकरण गरिराखेका हुन्छ, अरूको दृष्टिबाट हामी हेरिराखेका हुन्छौँ, आफ्नो दृष्टि हामीले खोल्नै सकेका छौँ। त्यसैले हामी ठुलो यो भ्रममा छौँ, दुःखको भ्रम। अरूले के भन्ला, अरूले के सोच्ला, अरूले के लगायो, के खायो, हैन, अरूसँग के छ, त्यो अरूप्रतिको नजर र आफूलाई त्यो दाँच्ने दृष्टिले नै हामी दुखी भइराखेका छौँ। अब बाहिरबाट त्यो दृष्टि आफूभित्र ल्याउनु जरुरी छ। हामी भित्र त्यो अथाह शान्ति, आनन्द, त्यो खुसी उपलब्ध हुन्छ। हामी आफ्नो स्वभावमा चल्यौँ भने, म जे छु ठिक छु, जे भयो राम्रै भयो, जे भइरहेछ त्यो पनि राम्रै भइरहेछ, अब जे हुनेवाला छ त्यो पनि राम्रै हुनेवाला छ, त्यो भाव, त्यो दृष्टिमा हामी चल्यौँ भने हामी तुरुन्तको तुरुन्तै निरोगी हुन सक्छौँ, हामी शान्ति हुन सक्छौँ। दुःख त बाहिरको चिजले बनाएको हो नि त, हैन? मैले गर्न सकिनँ, म कमजोर भए, मसँग केही पनि छैन, अरूसँग छ, अरूले दिएनन्, अरूले दिए हुन्थ्यो, मलाई अरूले गनेनन्, अरूले वास्ता गरेनन्, हैन? यस्तो खालको मनोदशाले हामी भित्रभित्र नै एकदमै